अब हामीहरूले पिएमसँग हामीले टाइम 11:30 बजेको लागि टाइम दिनुभएको थियो। हामी आयौँ र समग्र रूपमा हामीलाई आयात निर्यातदेखि लिएर हाम्रो बोर्डरमा रहेका चोरी पैठारी र अनि हामीलाई दक्ष जनशक्ति समस्याहरू र अनि यो विभिन्न कुराहरूको बारेमा चाहिँ हामीले विषयवस्तु उठाएका थियौँ। त्यो हामीले छलफल गरेका छौँ। अत्यन्त सकारात्मक रूपमा त्यो छलफल भयो र त्यसलाई प्रधानमन्त्रीज्यूले चाहिँ सकारात्मक रूपमा लिनुभएको छ र तुरुन्तै हामीले हुन सक्ने तत्काल गर्न सक्ने कामहरू चाहिँ हामीले सुरु गर्छौँ भन्नुभएको छ। अब हामीहरूको मेन अहिले 50,000 प्लस प्रत्यक्ष रोजगारी अहिले फुटवेयर उद्योगले दिइरहेको छ र प्रत्यक्ष हाम्रो समस्या भनेको अहिले दक्ष मेन पावर र कामदारकै अभाव हो हाम्रो। त्यसको विषयमा हामीले सातै प्रदेशमा तालिमहरू सञ्चालन गरेर यदि त्यो भयो भने अहिलेको सङ्ख्यामा दोब्बर जनशक्ति हामीले कन्ज्युम गर्न सक्छौँ फुटवेयरको क्षेत्रबाटै भन्ने छ हामीहरूको एउटा। अर्को भनेको हामीहरूको बोर्डरको नाकाबाट जुन चोरी पैठारी नियन्त्रण भयो भनेर जुन नयाँ सरकार आइसकेपछिबाट जुन कुराहरू हामीलाई थियो तर व्यवहारमा त्यो महसुस अझै भइसकेको छैन र त्यो चोरी पैठारी निरन्तर छ भनेर हामीले महासचिवलाई हाम्रो सम्माननीयज्यूलाई त्यो कुरा अवगत गरायौँ। त्यो कुरालाई चाहिँ हामीहरूले तत्काल हाम्रो तर्फबाट हुन सक्ने कुराहरू थप हामीले गर्छौँ भनेर सम्माननीयज्यूले भन्नुभएको छ। हाम्रो त्यो चोरी पैठारी एउटा मेन कुरा हो भने अर्को कुरा भनेको हाम्रो एक्सपोर्टमा पनि हाम्रो अलिकति जुन विशेष गरी हाम्रो इन्डियामा अहिले एक्सपोर्ट छ त्यहाँ चाहिँ बिआइएस सर्टिफिकेट रिन्युअल गरेदेखि लिएर विभिन्न कुराहरूमा त्यहाँ हडल छ। त्यो कुराहरू चाहिँ कूटनीतिक माध्यमबाट चाहिँ त्यो समाधान होस् भनेर हामीले भनेका छौँ। र अर्को चाहिँ सँगसँगै हामीहरूको जस्तै इन्डियाबाट जुन सामान ल्याउँदा जस्तै यहाँबाट एक्सपोर्ट गर्दा जुन कुराहरू बिआइएस सर्टिफिकेटदेखि लिएर गुणस्तरीय सामान एक्सपोर्ट गर्नुपर्ने पर्छ भन्ने छ, त्यो कुराहरू इन्डियाबाट नेपालमा आउँदा चाहिँ कुनै पनि त्यस्तो खालको केही छैन र उपभोक्ताले गुणस्तरीय सामान पाउने कुनै ग्यारेन्टी हुनु पर्यो र यहाँको मान्यता प्राप्त जुन एनएस चिन्ह प्राप्त गरेर अथवा गुणस्तरीय परीक्षण गरेपछि मात्रै ती जुत्ताहरू चाहिँ उत्पादनहरू चाहिँ यहाँ नेपालमा आउने वातावरण बनोस् भनेर हामीले चाहिँ त्यो कुराहरू हामीले स्पष्ट रूपमा सम्माननीयज्यूलाई भनेका छौँ। त्यो कुराहरू मोस्टली चाहिँ यो हजुरको बनेकै सामानहरू चाहिँ चोरी पैठारी छ। त्यसमा पनि हाम्रो अनुमान चाहिँ हजुरको ठ्याक्कै तथ्याङ्क चोरीको तथ्याङ्क त हुन सक्दैन, तर त्यसले गर्दा हामीहरू झन्डै झन्डै वर्षमा 1.5 करोड जोर चाहिँ हाम्रो चाहिँ चोरी पैठारीबाट सामान आएको चाहिँ हामीलाई अनुमान छ। यदि अब हामीहरूको अहिलेको हाम्रो नेपालमा इन्फ्रास्ट्रक्चरका हिसाबले चाहिँ झन्डै झन्डै हामी 16 करोड जोर उत्पादन गर्न सक्ने हाम्रो क्षमता बनिसकेको छ र त्यसमा अहिले हामीहरूले जम्मा 6 देखि 6.5 करोड जोर हामीले अहिले उत्पादन गरिरहेका छौँ र त्यसमा पनि हामीहरूले झन्डै झन्डै 60 लाख पेयर हामीले यो 11 महिनामा हामीले एक्सपोर्ट गरेका छौँ र त्यसले गर्दा अहिले हाम्रो नेपालको मोटामोटी हाम्रो अनुमानित डिमान्ड चाहिँ 9 करोड जोर हो। त्यसले गर्दा हामीहरूले यदि उचित वातावरण भयो भने अब झन्डै नै 90 देखि 95% चाहिँ हामीहरूको अब के 1-1.5 वर्षमै हामीहरूको उत्पादनहरू चाहिँ नेपाली उत्पादन निर्भर भए आत्मनिर्भर भएर एक्सपोर्ट पनि हामीले अहिलेको भन्दा दोब्बर गर्न सक्ने वातावरण बन्छ। यो कुरा चाहिँ सम्माननीयज्यूलाई हामीले यसरी यसरी हुनसक्छ भनेर ठोस रूपमा उहाँलाई हामीले समस्या मात्रै बताएका छैनौँ। यसरी हाम्रो राजस्व पनि वृद्धि हुन्छ र रोजगारी पनि सिर्जना हुन्छ र हामीहरूले यसलाई समग्र रूपमा हाम्रो आर्थिक उन्नतिमा टेवा पुग्छ भनेर चाहिँ हामीले बताएका पनि छौँ। अन्त्यमा सम्माननीयज्यूले चाहिँ यो कुराहरूलाई तपाईँ विश्वस्त हुनुहोस्, हाम्रो तर्फबाट तपाईँको हाम्रो सहकार्य जरुरी छ, यी निरन्तर रूपमा हाम्रा छलफलहरू जरुरी छन्, हामीले गर्छौँ र तपाईँहरूलाई हामीले फलोअप पनि तपाईँहरूले गर्नुहोला, हामीले कति गऱ्यौँ कति गरेनौँ भन्ने कुराहरू। त्यसले गर्दाखेरि हामी तपाईँका कुरालाई सकारात्मक छौँ र त्यसलाई हामीहरूले हाम्रो तर्फबाट हुन सक्ने सम्मको स्रोत साधन लगाएर हामीले प्रयास गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ।